म अलिक किशोरावस्थामा हुँदा, युवा हुँदा गाउँमा मान्छे, एउटा गाउँमा 10-15 जना 20 जना मान्छेहरू स्वतः मरेका हुन्थे बिफरबाट, स्मल पक्सबाट। त्यसलाई हामीले कन्ट्रोल गर्यौँ। पोलियोले एउटा खुट्टा सानो भइदिने, बिग्रिने, जिन्दगीभरि खोच्याएर हिँड्नुपर्ने। मान्छेले भन्ने, म सानो छँदाखेरि दुइटै खुट्टा सध्य थिए, म अरू साथीहरूसँगै गुरेर कुद्थेँ, तर पछि मेरो खुट्टा चलेन, मलाई थाहा भयो पोलियो भएछ। यस्ता कुराबाट त हामीले उन्मुक्ति पाएका छौँ। हाम्रो मधेसमा, मधेस भन्छन् आजकल, तराईमा मलेरियाले कति मानिस मर्थे मर्थे। 60को दशकबाट अमेरिकी सहयोगमा हामीले एन्टी मलेरिया क्याम्पेन चलायौँ। DDT spray गर्ने लगायतका अनेक क्याम्पेनहरू चलायौँ। त्यसले मलेरिया उन्मूलनै गर्यो। अब पनि काहीँ काहीँ कहिले कहिले छिटपुट अपवादको रूपमा कतै भेटिएला, त्यो बेग्लै कुरा हो। कतैबाट मान्छे आएको हुन्छ कुनै ठाउँबाट, त्यहाँबाट सङ्क्रमित भएर आएको होला, तर अब त्यस्तो रोगहरू हट्यो, मलेरिया छैन। म पनि मलेरियाबाट धन्न धन्न जोगिया मान्छे हो, च्याप्प समात्यो भए निचोरिहाल्थ्यो, तर कसो कसो समाउन पाएन। हामी सबै कोभिडबाट जोगिएका मान्छे छौँ नि। फर्स्ट लटमा त मलाई भेटेन, दोस्रो लटमा त तिनपल्ट, एकपल्ट निको पाएर फेरि अर्कोपल्ट समाउँछ, फेरि अर्कोपल्ट, तिनपल्ट कोभिडले आक्रमण गर्यो। तर मैले त्यत्रो ठुलो कुस्ती खेल्नु परेन, सानै कुस्तीमा हटिहाल्यो। यस्ता चिजहरू अब बिस्तारै, अब कोभिड-19 को रहल पहल यस्तो कुराहरू धेरै ठुलो समस्याको रूपमा अब छैन। अब हाम्रो डाक्टरहरू पनि त्यत्रो आतङ्कित हुनुहुन्न कोभिड भन्दाखेरि, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू कोही पनि त्यस्तो आतङ्कित हुँदैन। पहिले त के हो, विज्ञापनमा यस्तो एउटा किताब देखाउँथे, एउटाले किताब समात्यो, त्यो राख्यो, अर्काले आएर त्यही किताब समात्यो, हाच्छिउँ गर्न थाल्यो, अर्काले आयो त्यही किताब समात्यो, हाच्छिउँ गर्न थाल्यो, त्यो किताब समात्नेले गएर ढोकाको ह्यान्डल समात्यो, त्यो हाच्छिउँ गर्न थाल्यो, ढोकाको ह्यान्डल अर्काले समात्यो, त्यो पनि हाच्छिउँ गर्न थाल्यो, त्यो पनि हस्पिटल। अनि कहाँ कसरी बच्ने? भयावह प्रचारै भयावह भयो कि मानिसको अस्तित्व नै समाप्त पार्न यो आएको हो र धरतीलाई उजाड पार्न कोभिड आएको हो भनेर। मैले त्यसबेला नेपाली जनताको मनोबल दह्रो राख्नका लागि के भने भने हामी नेपालीहरूसँग हामी धुलोमा हिलोमा खेलेर हुर्किएर यस्ता कति भाइरसहरू आए, कतिले हामीलाई जकड्याए, कति भाइरसहरू हामीले खायौँ, कति पचायौँ, कति हाच्छिउँ गरेर उडायौँ। त्यसकारण यो भाइरसलाई पनि हामी नेपालीहरूले जित्छौँ। घरेलु औषधि खाऊ, अरू त औषधि नै थिएन त के भन्ने, घरेलु औषधि खाऊ नभनेर के भन्ने? कतिपय मान्छेले उडाए, घरेलु औषधि खाएर हुन्छ, बेसार खाएर हुन्छ, विश्वासले मान्छे बाँच्छ र बेसार गजब एन्टिबायोटिक हो, गजबको त्यसमा चाहिँ प्रतिरोध क्षमता वृद्धि गर्ने चिज हो बेसार। त्यसकारण टर्मरिक क्याप्सुल बनाएर विदेशीले बेच्दा हुने महँगोमा, हामीले क्याप्सुल किन बनाइरहनु पर्यो, बेसार पानी नुन हालेर खाए त भयो नि। त्यो क्याम्पेन हामीले अलिकति लग्यौँ। औषधि थिएन, केही थिएन, डाक्टरले घन्टी राखेको थियो, माइकबाट बाहिरबाट कोठामा बिमारीलाई सोध्ने अवस्था थियो। ज्यान त डाक्टरलाई पनि त माया लाग्ने भयो नि त, एउटा बिमारी जाँच्न गयो पुग्लुक्क मरिहालिन्छ भने, त्यसो भएर डाक्टर पनि बाँच्न खोज्ने अवस्थै थियो त्यहाँ। ट्रिटमेन्ट गर्न सक्छु भन्ने विश्वासै थिएन डाक्टरमा आफ्नो। त्यस्तो अवस्थामा हामीले मनोबल जगाउनु पर्थ्यो र मैले एउटा सरकारको प्रमुखको हैसियतले, एउटा अभिभावकको हैसियतले मैले जनतामा आत्मविश्वास जगाउने, मनोबल जगाउने काम गर्नु पर्थ्यो। मैले त्यही काम गरेको थिएँ। एनिवे, थुप्रै यस्ता कुराहरूबाट अहिले हाम्रो सरदर आयु 72 वर्ष किन पुगेको छ? हामीले बाल मृत्यु दर घटाइदियौँ। एउटा बालक बित्यो भने 10 वर्षमा एउटा बालक बित्यो भने 10 जना मान्छे 100 वर्ष बाँचेको छ भने तिनको आयु 90 वर्ष हुन्छ सरदर, किनभने बच्चाले सबैको 10-10 वर्ष खाइदिन्छ। एक वर्षमा एउटा बच्चा बितेको छ भने उसले कति मान्छेको आयु चाहिँ घटाइदिन्छ, बाँचिराखेको छ तर पनि सरदर आयु घट्यो, किनभने एकजना बच्चा बच्चैमा बित्यो। अहिले सरदर आयु किन पनि बढेको छ भने बाल मृत्यु दर घटेको छ। मातृ शिशु कल्याणको क्षेत्रमा हामीले थुप्रै काम गरेका छौँ। यो 1000 सुनौला दिन जस्ता कार्यक्रमहरू ल्याएर बच्चाको सम्बन्धमा कसरी गर्भावस्थादेखि मृत्युपर्यन्तसम्मका सबै चक्रहरूमा हामी कसरी पुग्ने स्वास्थ्य क्षेत्र भनेर त्यसको सम्बन्धमा हामीले काम गरेका छौँ। यसकारण हाम्रो लङ्गिभिटी बढेको छ। लङ्गिभिटी बढाउँदै जानेछौँ। केही केही आकस्मिक कुराहरू बाहेक अरू कुराहरू हामी ब्रेन हेमरेज कम गर्छौँ, किनभने कन्ससनेसले ब्रेन हेमरेजलाई कम गर्न सकिन्छ। हार्ट एट्याक कमजोर गर्न सक्छौँ, कम गर्न सक्छौँ, किनभने हार्ट एट्याक दुईटा हिसाबले हुने हो, या त ब्लकेटको हिसाबले या त मुटु कमजोर भएर। त्यो दुईटै स्थितिलाई मुटु बलियो कसरी राख्ने एउटा कुरा, अर्को मुटुलाई स्वस्थ राख्नका लागि बलियो त छ तर स्वस्थ छैन, त्यहाँ ब्लकेट भएको छ के छ भने त्यसलाई कसरी उपचार गर्ने, यी चिज गर्ने बित्तिकै त्यसको पनि समस्याहरू कम भएर जान्छ। एउटै कारणले गर्दाखेरि ब्रेन हेमरेज र मुटु ब्लड प्रेसरसँग, धड्कनसँग, मुटुको धड्कनसँग, शरीरमा अक्सिजनको मात्रासँग, यिनै कुराहरूसँग, धड्कनसँग, धड्कनको इरेगुलरिटीसँग, यिनै कुरासँग सम्बन्धित छ। त्यसकारण यी चिजहरूलाई पनि घटाउन सकिन्छ। यसर्थ हामी जनताको जीवन स्तरमा इम्प्रुभमेन्ट ल्याउनका लागि ठोस प्रयासहरू र प्रयत्नहरू गरिराखेका छौँ। यो हामी सबैको साझा काम हो, यो हाम्रो देशको मात्रै होइन। अहिले जुन इस्युलाई एड्रेस गर्न हामी सुरु गरेका छौँ आज, यो हाम्रो मात्रै इस्यु होइन, यो ग्लोबल इस्यु हो। त्यसकारण globally we are working together with the entire world. यो बिमारीको सन्दर्भमा we are working together with the entire world. त्यसकारण हामी हातेमालो गरिराखेका छौँ, सबैसँग संयुक्त प्रयासहरू गरिराखेका छौँ। यसरी हामी सफलता प्राप्त गर्न सक्छौँ। आइसोलेटेड इफोर्ट्स असफल हुन सक्दछन्, जब कलेक्टिभ इफोर्ट्स र ग्लोबल्ली कलेक्टिभ इफोर्ट्स हामी अगाडि बढाउँछौँ, we shall overcome सबै कुरालाई। त्यसकारण यिनै कुराहरू राख्दै आज देशभरि खोप लिने बालिकाहरूलाई, यसपछि 6 गतेसम्म खोप लिने बालिकाहरूलाई, त्यसपछि छुटपुट भएका खोप लिने बालिकाहरूलाई सबैलाई सम्पूर्ण जीवन निरोगी हुन कामना गर्दै यस कार्यमा योगदान पुर्याउने सबैलाई धेरै धेरै र हार्दिक धन्यवाद दिँदै, यहाँहरू सबैलाई पनि धेरै धन्यवाद दिँदै मनोबल उच्च राख्न हामी हरेकले आफै पनि, एकले अर्कालाई पनि, अरू अरूलाई पनि उच्च मनोबल राखेर अगाडि बढ्न आजको दिनले प्रेरणा दियोस्। हामी रोगहरूलाई जित्न सक्छौँ, अवश्य जित्न सक्छौँ। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। मात्रा मिलाउन जान्नुपर्दछ, केमा के चिज भन्ने कुरा। हामी खानामा नुन नभई हुँदैन राख्छौँ, कति राख्ने भन्ने कुरा मिलाउन जानेन भने खाना बर्बाद गरिदिन्छ, सब्जी बर्बाद गरिदिन्छ नुनले। नराखौँ भने सोडियम कम हुन्छ शरीरमा, नराखौँ भने हाम्रो जिब्रो यस्तो बानी परेको छ, नुन हालेको नहालेको तरकारी खानै मन लाग्दैन।
अलिकति धेर भयो भने त बिगार्छ नि फेरि त्यसले। त्यसकारण ठिक्क कसरी जानेर निरोगी नेपाल कसरी बनाउने, निरोगी नेपाल बनाउनका लागि हामी निरोगी हुनुपर्दछ। अब म अलिकति अपवाद छु। म झन्डै झन्डै जिन्दगीभरि अपरेसनका अपरेसन, बिमारीका बिमारी, ट्याब्लेटका ट्याब्लेट, क्याप्सुलका क्याप्सुल यस्तै गर्दै बाँचेको मान्छे हुँ। तर पनि फागुन 11 गते 73 वर्ष पुरा गरेर 74 वर्ष लाग्छ। हामी पराजित गर्न सक्छौँ रोगलाई, बाँच्न सक्छौँ, सधैँका लागि त होइन नि, फेरि एक अवधिका लागि, तर हामीले कोसिस गर्नुपर्दछ। यही स्वास्थ्य सम्बन्धी कोसिसलाई अगाडि बढाउँ सबै मिलेर। शुभकामना भन्दै आजको थालेको यो अभियान पूर्ण सफल रहोस्। यस अभियानमा सरिक नेतृत्व गरिरहेको स्वास्थ्य मन्त्रालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो सद्भाव दूतजीको सद्भावना अभियान सफल रहोस्, त्यो पनि शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्। धन्यवाद।